ओके लु। ए कान्छीले यताउता गरेर पोकै देखाउन खोजिरहेको थिइन्, सही छ ल।
छोरा मान्छेले भन्थ्यो रोटीको दुलो कोही सानो हुन्छ कोही ठुलो हुन्छ अरे। रोटीको दुलो एक नासको त कहाँ हुन्छ त? यी यत्रो।
त्यही त
यसमा यी हात छिरेर चुरा लाउनु पाए भइहाल्यो नि, के टाउकै छिराउनु त भएन नि हौ।
आन्टीको फेरि व्यापक कडा आउँछ यार कन्टेन्टहरू चाहिँ। लु के हो यो बदोबदी फिभर अरे कडा बदोबदीले खतम पारेछ।
सुहागरात मनाउने भने होइन, मनाउन।
अघि चाहिँ के घोडे जात्रा मनाइरहेको थिइस्?
ल हजुरकोतिर त्यसलाई सुहागरात भन्छन्?
त्यही त हो नि सुहागरात।
ए त्यस्तो त मैले गाउँमा बाख्रा चराउँदा कति मनाएको मनाएको।
त नकचा।
तेरि कान्छी त प्रो म्याक्स रहेछन् कि के यार तेरि।
ओ बुढो, हिजो मेरो साथीलाई मेसेज गर्नुभयो?
अन्जानमा हो।
होइन, अन्जानमा पनि I love you, तिमी राम्री छौ भन्नुपर्छ।
के गर्नु, तिमी भन्दा तिम्रै साथी राम्री छ।
के अरे?
केटो बैगनै भयो नि केटोको लाइफ झिङ्गालाला। सही।
स्पेसली आजको यो भिडियोमा म के भन्न चाहन्छु भने कुन चाहिँ मासला हो त्यो छेत्री बाहुनहरू चिसो हुन्छ, छेत्री बाहुनको कोखामा दारा हुन्छ भन्नु हल्ला फैलाउने मान्छे, त्यसलाई भेट्यो भने त यस्तो हान्छु नि। मलाई यस्तो भित्रैबाट कौतूहलता जागेर आयो होइन, छेत्री बाहुनको कोखामा दारा हुन्छ अरे, चिसो हुन्छ अरे भनेर। अनि मेरो पालोमा एउटा छेत्री साथी थियो कि, छेत्री साथीलाई गएर छुको न चिसो हुन्छ अनि कोखामा दारा हुन्छ भनेर भन्थ्यो। यसो पल्टाएर हेरेको त मासाला के को कोखामा दारा हुनु, भुत्लै भुत्ला यार, गजाङ गुजुङ परेको साथीले मलाई कति हो हन्ड्रेड लड्यो म त।
ल
भेटायो भने कोखामा दारा हुन्छ भनेर
ए तेरि केटोले फेरि कडाइदियो यार।
40 वर्ष उमेर कहाँ आउँछ र घुमेर, 16 वर्ष त गयो फुत्कियो माछा ठुलो देखेर भएन के अरे। 40 वर्ष उमेर कहाँ आउँछ र घुमेर, अहिले 40 वर्ष नि फुत्केपछि फुत्क्यो फुत्क्यो हो। बग्या खोला फर्काउनु र आफ्नो गएको उमेर फर्काउनु एउटै हो साथीहरू।
सही कुरो।
16-17 वर्षमा त फ्याट्ट पाले बिहा दिनुभयो, नाइ भन्न नि नपाइने। छोराछोरी खेलाउँदा ठिकै भयो। एउटा फोटो खिच्न नि पाइएको थिएन, क्यामेराको नि सकियो भनेर एउटा फोटो नि खिच्न पाइएको थिएन।
पाइएन,
जिन्दगी बग्या खोला फर्किन्छ भन्थे, त्यस्तै त्यस्तै गरेर फेरि जिन्दगी फर्केर 40मा आएर फेरि रमाइलो जिन्दगी सुरु भयो।
सही हो, सही।
जो रमाउन जान्यो, जो हाँस्न जान्यो, ऊ धेरै बाँच्ने हो। साथ साथीहरू मलाई त किन किन जसले जे जे भने पनि अहिले आफ्नै भइरहेको उमेर रमाइलो लागिरह।
एकदम सही।
छोराछोरी स्कुल गए, आफू त ढुक्कसँग टिकटक बनाउन पाइया, कति आनन्दको जिन्दगी भनेको रहेछ।
आनन्द छ।
16-17 वर्ष मलाई मन पऱ्यो भने त्यो बेला त म त केही गरेर नि भ्याइथिइनँ, एउटा फोटो पनि छैन साथीहरू देखाऊँ भने पनि।
एकदम सही। आन्टीले चाहिँ सही गरे, जिन्दगी रमाइलो तरिकाले जिउने हो क्या।
आजदेखि हामी इङ्ग्लिस बोल्ने ल।
अफ गरेर यो
काटेर काटेर बनाउने हो क्या।
ए भोट हाल्न गएकी रहेछ।
भोट हाल्न अरे।
एकता कपुर भोट हाल्न गएकी रहेछ।
इङ्ग्लिस बोल्ने भनेर
यिनीहरूको भ्लग फेरि।
सुई हानेको हात दुखी दुखी मैले उचालेको छु फोन।
ओ इन्जेक्सन घोपिङ ह्यान्ड।
Yes yes.
दर घोपिङ अरे त।
इङ्ग्लिस यिनीहरूले मार्नु पर्यो। Okay.
Too much pain.
Dot pen?
No. Pen pen. PAN.
ल पेन पेन अरे।
स्पेलिङ भन् त।
Pen pen.
IN pen.
दुःख।
Yes.
I hail you.
English कडा छ त्यस कान्छीहरूले हजारा मार्छन् यार।
थुक्क मेरो जिन्दगी, के जिन्दगी पाइछु है मैले, खल्तीमा एक रुपियाँ छैन।
ल।
बरु यसो 2 लाख जति भेटाउनु पाए नि हुन्थ्यो नि, सबै काम सल्टिन्थ्यो यार। फेरि मैले 2 लाख भेटाएर के गर्नु, हराउनलाई टेन्सन हुन्छ, उसको पनि पीडा बेग्लै हुन्छ नि होइन त। भने फेरि ए मेरो भन्दा ठुलो टेन्सन, मेरो भन्दा ठुलो पीडा त कसलाई छ र भने।
त्यही त।
त्यही भएर हो मैले 2 लाख जति भेटाओस्, बरु म भोलि पर्सि करोडपति भएपछि मेरो 5-7 लाख रुपियाँ हराओस् क्या। अनि अहिले जसको त्यो 2 लाख रुपियाँ मैले भेटाएको छु नि, उसैले त्यो 5-7 लाख रुपियाँ भेटाओस्।
भेटाछ।
त्यति भएपछि मलाई पाप पनि लाग्दैन होइन।
त्यही त।
फेरि करोडपति भएपछि त यो 5-7 लाखको टेन्सन हुँदैन नि त, जब हराओस् भन्ने जस्तो हुन्छ नि त। अहिले नभएर पो टेन्सन भयो त है। त्यही भएर म 2 लाख भेटाउनु पर्छ है।
सही कुरो।
भेटाए हुन्थ्यो नि भगवान्।
गाह्रो छ। आफ्नै छ। अहिले स्थिति त्यस्तै भएको छ। तेरि सही छ यार, सही सही भनेछ।
मैले देख्छु कि होइन, कति मान्छेहरूले रोटी पोल्दाखेरि के केहरू युज गरेर पोलेको देख्छ नि त होइन।
ओके।
केही गर्नु पर्दैन कि, सजिलो छ, हातैले हुन्छ कि, हातैले सर्र गर्ने हो कि।
हातैले हुन्छ।
अनि कति छोरी मान्छेहरूले मात्रै रोटी पोल्नुपर्छ भन्ने छैन कि, हामीले पनि सक्छ कि, छोरा मान्छेहरूले रोटी पोल्नु सक्छ कि होइन।
ओके।
छट्टै यति लिने हो अनि सर्र यसो गर्ने के छ र, यो एकदम सजिलो छ।
त्यही हो।
म तपाईँहरूलाई देखाउँछु होइन कसरी पोल्ने भनेर। छट्टै अब चाहिने मात्रामा यसरी लिने औँलामा होइन, ए हातमा यसरी लिने, त्यसपछि लिएपछि सजिलो छ कि, सही यसो सही हाल्ने होइन, हालिसकेपछि यसरी निकाल्ने, यसरी निकाल्ने, निकाल्ने,
ओके, आज खतरा रोटी पोलाइ भने जस्तो। सही हाल्ने रोटी। रोटी लु
यसो सघाउने।
लु
अनि के भयो, सबै छरेको, अरे भएन त हौ।
लु, खतम भयो त रोटी।
यसो गर्ने होइन, यसो गरेपछि अनि यसरी निकाल्ने, अनि जब कालो कालो भइसकेपछि यसरी यसरी निकाल्ने कि, यसो गर्ने निकाल्ने, सजिलो छ कि।
बुढाले पाँचको गफ दियो यार। सजिलो चाहिँ रोटी त रोटी नै हो नि, हल्का गोलो पो भएन त। सही छ।
18, 20, 25, 26, 28, 29.
ठुक्क 1 2बाट लाँदा लु इङ्ग्लिसमा।
ल
1,
सर सर भन्न।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, अनि 18, 18, 20,
18, 20।
के 20 हो यो? त्यो गर्छ
20, 21,
लु आएन त इङ्ग्लिस।
होइन, त्यो भएन, त्यो 15देखि लैजाऊ फेरि।
19
ए लिँदामा के फेरि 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 10बाट ला, 10बाट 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 10बाट।
10, 11, 12, 13, 14, 15, 16,
हेर त बिजोग।
10 अब 50 60 फेरि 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 पाउँ।
15, 16 बित्नु।
फेरि 10 पाउँ, 10 हिँड्दै।
10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 19, 90 बित्नु।
90। 19 बिहा त 90 नपे नपे 90 नपे 19 19 है, 19 बिहा त 19 19 बिहा त 15 16 17 18 19 बिहा त 3 3 90 बिहा 90 आधा 90 बिहा दे 90 बिहा।
अति यार। हेर त बिजोग कान्छीलाई,
19,
हेर त कान्छीलाई बिजोगै बनायो यार।
नपे हो 20बाट लैजाँदा फेरि त्यो फेल भइसक्यो 19मै आठ उसमा लाँदा लु 20बाट लानु, 20बाट 20बाट 20बाट।
गाह्रो छ।
21, 22, 23, 24, 25, 26, 28, 29.
ठुक्क 27 हराएर 28 भन्छ यार है है है।
बिजोग। 26, 27, 28.
27 भनेको
अति यार।
7 7।
त्यो रेकर्ड म लगाउँ, त्यो रेकर्ड लगाउँ।
ए हजुर।
त्यो त मुटली लु लु लु।
21, 22, 23, 24.
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।